परमप्रभुले अब्रामलाई भन्नुभयो, तिम्रो देश, तिम्रा मानिसहरू र तिम्रा पिताका घर छोड र मैले देखाएको देशमा जाऊ। म तिमीबाट एउटा महान राष्ट्र बनाउनेछु र तिमीलाई आशीर्वाद दिनेछु। म तिम्रो नाउँ प्रसिद्ध बनाउनेछु र तिमीद्वारा अरूहरूले आशिष पाउनेछन्। म तिमीलाई आशीर्वाद दिने मानिसहरूलाई आशीर्वाद दिनेछु अनि तिमीलाई सराप दिनेहरूलाई सराप दिनेछु। तिमीद्वारा पृथ्वीमा सबै मानिसहरूले आशीर्वाद पाउनेछन्। यसर्थ अब्रामले परमप्रभुले भन्नुभए अनुसार नै गए अनि लूत पनि तिनीसित गए। जब अब्रामले हारान छोडे त्यस समय तिनी 75 वर्ष पुगेका थिए। अब्रामले आफ्नो पत्नी साराई, उसको भतिजो लूत, आफूसित भएका सारा सम्पत्ति र हारानमा भएका आफ्ना मानिसहरू लिएर गए। अनि तिनीहरू कनान देशतर्फ लागे र त्यहाँ पुगे। यी सब कुराहरू भइसकेपछि अब्रामलाई परमप्रभुबाट दर्शन आयो। अब्राम, तिमी नडराऊ, म तिम्रो ढाल हुँ र तिम्रो अत्यन्त विशाल इनाम हुँ। अब्रामले भन्यो, तपाईले मलाई एउटा छोरा दिनुभएको छैन, अत मेरी घरमा हुने कमरा उत्तराधिकारी हुनेछ। उहाँले अब्रामलाई बाहिर लानुभयो र भन्नुभयो, आकाशमा हेर र ताराहरू गन्न सक्छस् भने गन। अनि उहाँले भन्नुभयो, त्यति नै धेरै तेरा सन्तानहरू हुनेछन्। अब्रामले परमेश्वरलाई विश्वास गरे अनि यो तिनका निम्ति धार्मिकता गनियो। अब अब्राम र तिनकी पत्नी साराईको कुनै सन्तान भएन। तर साराईकी एउटी मिस्री कमारी थिई जसको नाउँ हागार थियो। यो घटना अब्राम कनानमा 10 वर्षसम्म बसेपछिको हो। साराईले अब्रामलाई आफ्नो मिस्री कमारी हागार राख्ने अनुमति दिइहालिन्। हागारले अब्रामको निम्ति गर्भधारण गरी। जब तिनी गर्भवती भएको तिनले चाल पाइन्, तिनले आफ्नो मालकिनलाई घृणा गर्न थालिन्। तब साराईले अब्रामलाई भनिन्, मैले भोग्नु परेको गल्तीको लागि तपाई जिम्मेवार हुनुहुन्छ। मैले तपाईलाई आफ्नी कमारी दिई र आफू गर्भवती छिन् भनी जानेपछि त्यसले मलाई तुच्छ ठान्छे। अब परमप्रभुले हामी दुई बीच ठिक न्याय गरून्। अब्रामले भने, तिमी हागारकी मालिकनी हौ र तिमीले उसलाई जे इच्छा लाग्छ त्यही गर्न सक्छौ। यसर्थ साराईले हागारलाई सजाय दिई अनि हागार भागी। परमप्रभुको स्वर्गदूतले हागारलाई मरुभूमिमा पानीको स्रोतनेर भेटे। त्यो पानीको स्रोत सुर जाने बाटोनिर थियो। परमप्रभुका स्वर्गदूतले तिनलाई भने, तिमी मालिकनी कहाँ फर्केर जाऊ अनि तिनको आज्ञा पालन गर। स्वर्गदूतले पनि भने, म तिम्रा सन्तानहरू यतिसम्म बढाउनेछु कि तिनीहरूलाई गन्न सकिँदैन। हागारले अब्रामको छोरा जन्माइन् अनि अब्रामले छोराको नाउँ इश्माएल राखे।